कथाको शीर्षक छ अन्तिम भेट। कथा यसरी सुरु हुन्छ। मोबाइलमा उनको सन्देश 5 वर्षपछि आएको थियो। केवल 3 शब्द, अन्तिम भेट। आर्यनले काठमाडौँको धुलो र धुवाले भरिएको आकाशतिर हेरिरहेको थियो। उसको 30औं तलाको कर्पोरेट अफिसको सिसाको झ्यालबाट सहर एउटा विशाल, अव्यवस्थित तर जीवन्त क्यानभास जस्तो देखिन्थ्यो। हातमा कफीको कप थियो, तर त्यसको न्यानोपन उसको मनसम्म पुग्न सकेको थिएन। सफलता, पैसा, प्रतिष्ठा उसँग सबै थियो, तर कता कता एउटा रित्तोपनले उसलाई सधैँ चिमोटिरहन्थ्यो। त्यही बेला मोबाइलको स्क्रिनमा सियाको नाम चम्कियो। एकछिन त उसलाई विश्वास नै लागेन। 5 वर्ष, एउटा लामो मौन र भावनात्मक दूरीले भरिएको समय। उसले सियालाई सामाजिक सञ्जालमा खोजेको थियो, तर उनी कतै भेटिएकी थिएनन्। मानौ उनी समयको अन्तरालमा कतै हराएकी थिइन्। अन्तिम भेट, यी 3 शब्दले उसको मुटुको धड्कन बढाइदियो। यो प्रश्न थियो कि आदेश, अनुरोध थियो कि विदाई? किन अन्तिम? के को अन्त्य? हजार प्रश्नहरू उसको दिमागमा एकैसाथ उब्जिए। उसका औँलाहरू आफै टाइप गर्न थाले। कहाँ, कहिले? जवाफ तुरुन्तै आयो। पोखरा, फेवाताल छेउको त्यही पुरानो क्याफे, पर्सि साँझ 5 बजे। आर्यनले लामो सास फेर्यो। पोखरा, त्यो सहर जहाँ उनीहरूको प्रेम अङ्कुराएको थियो, हुर्किएको थियो र अन्तमा त्यही सहरको साक्षीमा मरेको थियो। उसले आफ्नो सेक्रेटरीलाई फोन गरेर आगामी 2 दिनका सबै महत्त्वपूर्ण मिटिङहरू रद्द गर्न लगायो। यो भेट उसको जीवनको सबैभन्दा महत्त्वपूर्ण मिटिङ थियो। एउटा यस्तो मिटिङ जसले विगतका सबै हिसाब किताब चुक्ता गर्नेवाला थियो। काठमाडौँ पोखराको सडक यात्रा आर्यनका लागि केवल भौतिक दूरी थिएन, यो समयको गहिरो सुरुङभित्रको यात्रा थियो। गाडीको झ्यालबाट बाहिर देखिने हरियाली, त्रिशुलीको छाल र बदलिँदो मौसमले उसको मनभित्रका भावनाहरूलाई प्रतिबिम्बित गरिरहेका थिए। 5 वर्ष अघि ऊ यही बाटोमा सियासँगै थियो। उनीहरू भविष्यका सपनाहरू बुन्दै थिए। आर्यन एउटा महत्त्वाकांक्षी आर्किटेक्ट काठमाडौँमा आफ्नो नाम बनाउन चाहन्थ्यो। सिया एउटा संवेदनशील र साहित्यिक युवती पोखराको शान्त वातावरणमा बसेर आफ्नो लेखनलाई साधना चाहन्थिन्। मलाई केवल 2 वर्ष देऊ सिया, आर्यनले भनेको थियो। एकपटक मेरो करियर स्थापित भएपछि म तिमीलाई लिन पोखरा आउनेछु। हाम्रो जीवन कति सुन्दर होला है। सिया मुस्कुराएकी मात्र थिइन्, तर उनको आँखामा एउटा प्रश्न थियो, के प्रेमले समय र दूरीको परीक्षा पास गर्न सक्छ? सुरुमा त सबै ठिकठाक थियो। दिनहुँ फोन कल, भिडियो च्याट र प्रेमिल सन्देशहरू आदान प्रदान हुन्थे। तर बिस्तारै काठमाडौँको व्यस्तताले आर्यनलाई निल्दै गयो। मिटिङ, प्रोजेक्ट र डेडलाइनको चापमा सियासँगका कुराहरू छोटा हुँदै गए। कहिलेकाहीँ त ऊ यति थकित हुन्थ्यो कि फोन उठाउन पनि अल्छी गर्थ्यो। उसले सोच्थ्यो, म यो सबै उसैका लागि त गरिरहेको छु। तर उसले कहिल्यै बुझेन कि सियालाई भौतिक सुखभन्दा बढी उसको समय र भावनात्मक साथको आवश्यकता थियो। बिछोडको दिन कुनै ठूलो झगडा भएको थिएन। त्यो त हजारौं ससाना मौनता, नजरअन्दाज र अधुरा संवादहरूको परिणाम थियो। एक दिन सियाले फोनमा भनेकी थिए, आर्यन, सायद हामी फरक बाटोको लागि बनेका हौँ। म तिम्रो सफलताको बाधक बन्न चाहन्न र तिमी मेरो शान्तिको। आर्यनले रोक्न खोज्यो, तर उसको अहङ्कार र व्यस्तताले उसलाई पोखरासम्म डोर्याउन सकेन। उसले सोच्यो, केही समयपछि सबै ठिक हुन्छ। तर त्यो केही समय कहिले आएन। सियाले आफ्नो नम्बर बदलिन्, सामाजिक सञ्जालबाट गायब भइन् र उसको जीवनबाट पूर्ण रूपमा ओझेल परिन्। आज 5 वर्षपछि 5 वर्षपछि ऊ त्यही बाटोमा एक्लै थियो, पछुतोको भारी बोकेर। पोखरा पुग्दा हल्का सिमसिम पानी परिरहेको थियो। आकाशमा बादल मडारिएको थियो र फेवातालको पानी धमिलो देखिन्थ्यो। मौसमले पनि मानौ उनीहरूको भेटको गम्भीरतालाई सङ्केत गरिरहेको थियो। आर्यन सिधै लेक साइडको त्यही पुरानो क्याफेमा पुग्यो। त्यो क्याफे उस्तै थियो। बाँसका कुर्सीहरू, मादल र सारङ्गीले सजाइएको भित्ता र कुनामा एउटा सानो पुस्तकालय। त्यो उनीहरूको मनपर्ने ठाउँ थियो। घन्टौँ बसेर कफी पिउँदै उनीहरू जीवन, साहित्य र सपनाको कुरा गर्थे। आर्यनले कुनाको त्यही टेबल रोज्यो जहाँ उनीहरू सधैँ बस्थे। उसले 2 कप कफी अर्डर गर्यो, एउटा आफ्नो लागि, अर्को सियाको लागि। वेटरले अनौठो मानेर हेऱ्यो, तर केही बोलेन। समय बित्दै गयो। 5 बज्न 10 मिनट बाँकी थियो। आर्यनको मुटु ढुकढुक गरिरहेको थियो। 5 वर्षमा सिया कति बदलिएकी होली? के उनी अझै त्यस्तै देखिन्छन्? के उनको आँखामा त्यही चमक र मुस्कानमा त्यही निर्दोषता बाँकी छ? के उनले बिहे गरिन्? के उनी खुसी छिन्? ठिक 5 बजे क्याफेको ढोका खुल्यो र सिया भित्र पसिन्। एक पलको लागि आर्यनले सास फेर्नै बिर्सियो। सिया उस्तै थिइन्, त्यही सरल कुर्ता सुरुवाल, त्यही लामो कालो कपाल र त्यही शान्त गहिरो आँखा। तर उनको अनुहारमा एउटा फरक खालको परिपक्वता र स्थिरता थियो, जुन समयले मात्र दिन सक्छ। उनी पहिलेभन्दा अलि दुब्ली देखिन्थिन् र उनको मुस्कानमा हल्का उदासी मिसिएको थियो। उनी सिधै आर्यनको टेबलमा आएर बसिन्। मैले सोचेको थिएँ तिमी आउँदैनौ कि, उनले मधुरो स्वरमा भनिन्। तिमीले बोलाएपछि म नआउने कुरै थिएन, आर्यनले भन्यो। उसको आवाज भावनाले कामिरहेको थियो। कफी चिसो भयो होला, सियाले आफ्नो लागि अर्डर गरिएको कपतिर हेर्दै भनिन्। त्यो सानो वाक्यमा धेरै अर्थ लुकेको थियो। समय बितेको, प्रतीक्षा लामो भएको र केही कुराहरू पहिले जस्ता नरहेको सङ्केत। सुरुमा उनीहरूको कुराकानी औपचारिक र असहज थियो। दुवैले एक अर्काको हालखबर सोधे, करियरको बारेमा कुरा गरे र मौसमको बारेमा टिप्पणी गरे। शब्दहरू थिए तर संवाद हराएको थियो। उनीहरू दुई अपरिचित व्यक्ति जस्ता देखिन्थे जो एक अर्काको हरेक रहस्य जान्दैनथे। मौनतालाई तोड्दै आर्यनले सोध्यो, किन किन सिया, 5 वर्षपछि अचानक? अनि यो अन्तिम भेटको अर्थ के हो? सियाले लामो सास लिइन्। उनले झ्याल बाहिर तालमा परिरहेको पानीको थोपालाई हेरिन् र भनिन्, किनकि मलाई केही कुराहरू सधैँका लागि अधुरो छोड्नु थिएन आर्यन। मलाई तिमीसँग कुनै गुनासो छैन, कुनै रिस छैन। समय र परिस्थिति हामीले सोचे जस्तो भएन। तिमीले आफ्नो बाटो रोज्यौ, मैले मेरो। मैले गल्ती गरेँ सिया, आर्यनले हिम्मत जुटाएर भन्यो। मैले करियरलाई सबैभन्दा माथि राखेँ र तिमीलाई गुमाएँ। यो 5 वर्षमा मैले सफलता पाएँ तर खुसी पाउन सकिनँ। हरेक रात म यही सोच्छु, यदि मैले तिमीलाई नगुमाएको भए। सियाले उसको हातमाथि आफ्नो हात राख्दै भनिन्, विगतलाई यदिमा बाँचेर केही हुँदैन आर्यन। हामी दुवैले आफ्नो जीवनमा अगाडि बढ्नुपर्छ। मैले तिमीलाई माफ गरिसकेकी छु। सायद आज म तिमीलाई यो भन्न बोलाएकी हुँ कि तिमीले पनि आफूलाई माफ गरिदेऊ। आर्यनको आँखा रसायो। उसले कहिल्यै सोचेको थिएन कि सिया यति सजिलै उसलाई माफ गरिदिन्छे। उसको मनको भारी हल्का भयो, तर उसको प्रश्न अझै बाँकी थियो। तर अन्तिम किन? सियाले एकछिन चुप लागिन्। उनको अनुहारमा पीडा र शान्तिको अनौठो मिश्रण देखियो।
उनले आफ्नो पर्सबाट एउटा मेडिकल रिपोर्ट निकालिन् र आर्यनको अगाडि राखिदिइन्। मेरो मस्तिष्कमा एउटा ट्युमर छ, उनले शान्त तर दृढ स्वरमा भनिन्। डाक्टरहरूले भनेका छन् अब मसँग धेरै समय छैन, केही महिना सायद। म कुनै उपचार गराइरहेकी छैन। म आफ्नो बाँकी जीवन शान्ति र सहजतामा बिताउन चाहन्छु। आर्यनको संसार घुमे जस्तो भयो। उसले रिपोर्टका अक्षरहरूलाई हेऱ्यो, तर उसले केही पढ्न सकेन। उसका कानहरू ट्याउँ ट्याउँ गरिरहेका थिए। उसले भन्न खोज्यो, यो हुन सक्दैन, तर उसको मुखबाट आवाज निस्किन सकेन। उसको सफलता, उसको पैसा, उसको भविष्य सबै अर्थहीन र खोक्रो लाग्यो। जुन भविष्यको लागि उसले आफ्नो प्रेमलाई दाउमा राखेको थियो, त्यो भविष्यको कुनै अर्थ नै थिएन। मलाई तिम्रो दया होइन आर्यन, सियाले उसको स्तब्ध अनुहार हेर्दै भनिन्। बस केही पलको इमान्दारी चाहिएको थियो। म जानु अघि एकपटक तिम्रो आँखामा हेरेर भन्न चाहन्थे कि मैले तिमीलाई साँच्चै प्रेम गरेकी थिएँ र म यो पनि जान्न चाहन्थे कि तिम्रो मनमा मेरो लागि के थियो। आर्यनका आँसुहरू गाला हुँदै टेबलमा खसे। उसले काँप्दै गरेको हातले सियाको हात समात्यो र भन्यो, मैले तिमीलाई मात्र प्रेम गरेँ सिया, आज पनि गर्छु र सधैँ गर्नेछु। मात्र मैले बुझ्नलाई ढिलो गरेँ। त्यो क्षण क्याफेको कोलाहल, बाहिरको वर्षा र समयको गति सबै रोकियो। त्यहाँ केवल दुई आत्माहरू थिए जो वर्षौंपछि भेटिएका थिए, केवल सधैँका लागि बिछोडिन। उनीहरू क्याफेबाट बाहिर निस्कँदा पानी पर्न रोकिएको थियो। आकाश सफा भएको थियो र माछापुच्छ्रेको टाकुरामा अस्ताउँदै गरेको सूर्यको अन्तिम किरणहरू परिरहेको थियो। वातावरणमा एक प्रकारको पवित्र शान्ति छाएको थियो। उनीहरू फेवातालको किनारमा चुपचाप हिँड्न थाले। अब शब्दहरूको आवश्यकता थिएन। उनीहरूको मौनताले नै सबै कुरा भनिरहेको थियो। उनीहरूले आफ्नो अधुरो प्रेम, छुटेका सपनाहरू र आउँदै गरेको बिछोडलाई स्वीकार गरिसकेका थिए। हिँड्दा हिँड्दै सिया एउटा बेन्चमा बसिन्। उनले आफ्नो झोलाबाट एउटा डायरी निकालिन् र आर्यनलाई दिइन्। यसमा मेरा केही कविताहरू छन्, उनले भनिन्। मैले लेखेका तर कहिल्यै प्रकाशित नगरेका। यसमा हाम्रो कथा पनि छ। जब म नरहौँला यी शब्दहरूमा मलाई जीवित राख्नु। आर्यनले काम्दै गरेको हातले डायरी लियो। त्यो डायरी उसको लागि कुनै साहित्यिक कृतिभन्दा बढी थियो। त्यो सियाको आत्माको एउटा टुक्रा थियो जुन उनी सधैँका लागि उसलाई सुम्पिँदै थिइन्। अब म जान्छु आर्यन, सियाले उठ्दै भनिन्। म तिमीलाई छोडेर कतै जान्न सिया, म तिम्रो साथमा बस्छु, आर्यनले अधीर हुँदै भन्यो। सियाले मुस्कुराउँदै उसको गालामा हल्का स्पर्श गरिन्। मेरो सबैभन्दा सुन्दर सम्झना तिमी नै हो आर्यन। अब यसलाई पीडादायी नबनाऊ, मलाई शान्तिसँग बिदा गर। उनको आँखामा आँसु थिएन, तर एउटा गहिरो समझदारी थियो। उनले जीवनको सबैभन्दा कठोर सत्यलाई स्वीकार गरिसकेकी थिइन्। आर्यनले केही बोल्न सकेन। उसले केवल टाउको हल्लायो। सिया बिस्तारै फर्किन् र भिडमा अलप हुन थालिन्। आर्यनले उनलाई तबसम्म हेरिरह्यो जबसम्म उनको आकृति आँखाबाट ओझेल भएन। सूर्य अस्ताइसकेको थियो। फेवातालको पानीमा अन्तिम पटक रातो प्रकाश चम्कियो र अँध्यारोले सबैतिर आफ्नो साम्राज्य फैलायो। आर्यन कहिले काठमाडौँ फर्क्यो। उसको शरीर गाडीमा थियो, तर उसको आत्मा पोखराको त्यही साँझमा अड्किएको थियो। उसले आफ्नो जागिरबाट राजीनामा दियो। ठुला ठुला भवनहरू डिजाइन गर्ने हातहरू अब सियाको डायरीका पान्नाहरू पल्टाउन थाले। हरेक कवितामा, हरेक शब्दमा उसले सियालाई भेट्टाउँथ्यो।
हाँसिरहेकी, रिसाइरहेकी, सपना देखिरहेकी सिया। उसले सियाले दिएको जीवनको अन्तिम उपहारलाई खेर फालेन। उसले आफूलाई माफ गर्यो र जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्यो। उसले पोखरामा एउटा सानो घर बनायो, सियाको सपनाको घर, जहाँबाट फेवाताल र माछापुच्छ्रे देखिन्थ्यो। उसले एउटा फाउन्डेसन खोल्यो जसले सिया जस्ता लेखक र कलाकारहरूलाई सहयोग गर्थ्यो। उसको जीवनमा अब त्यो कर्पोरेट चमक थिएन, तर एउटा गहिरो शान्ति र सन्तुष्टि थियो। उसले प्रेमलाई भौतिक सफलतामा होइन, भावना र सम्झनाहरूमा खोज्न सिकेको थियो। कहिलेकाहीँ साँझमा जब ऊ आफ्नो घरको बरन्डामा बसेर फेवातालमा अस्ताउँदै गरेको सूर्यलाई हेर्थ्यो, उसलाई सिया आफ्नै छेउमै बसेर मुस्कुराइरहेको महसुस हुन्थ्यो। उनीहरू फेरि कहिल्यै भेटेनन्, तर सिया उसको जीवनबाट कहिल्यै टाढा भइनन्। त्यो साँझ उनीहरू फेरि भेटेका थिए, तर त्यो भेट अन्तिम थियो। शब्दहरूभन्दा गहिरो र आँसुभन्दा गह्रौँको मौनमा बाँधिएको त्यो अन्तिम भेटले आर्यनको जीवनको एउटा अध्याय अन्त्य गरेको थियो, तर प्रेम र पछुतोको एउटा नयाँ अर्थपूर्ण अध्याय सुरु गरेको थियो।